आज जेठ 8 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै नयाँ कम्पनीले करिब 28 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले सेयर पाउने सम्भावना कति रहला, यो कम्पनीमा कति किता भर्ने त, साथै आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, अर्निङ पर सेयर इपिएस र प्रति सेयर आम्दानी कस्तो छ, सोही आधारमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज जेठ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने कम्पनी हो Kalanga hydro company limited. Kalanga hydro power company लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ आज 8 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको करिब 35%ले हुनाहुने 49 करोड रुपियाँ बराबरको 49 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 14 लाख किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। जुन सेयर आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ, अर्थात् 3 वर्षको लक इन पिरियड हुने गर्दछ। यसले गर्दा मार्केटमा सप्लाई अहिलेको समयमा निकै कम हुनेछ। यस्तै 3,50,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको, जसमा करिब 35,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको थियो। यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै अहिलेको पहिलो चरणमै कारोबारमा आउनेछ। यस्तै कम्पनीले करिब 1,95,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई बाँडफाँड गरेको छ। यो सेयर पनि आइपिओ बाँडफाँड भएको मितिले करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन, अर्थात् 6 महिनाको लक इन पिरियड हुने गर्दछ। यस्तै 1,05,000 किता सेयर कम्पनीका कार्यरत कर्मचारीहरूको लागि बाँडफाँड गरिएको छ। यो सेयर भने आयोजना प्रभावितमा निष्कासन गरेको 14 लाख किता सेयरसँगै 3 वर्ष पछाडि मात्र किनबेच गर्न मिल्नेछ। यसरी कम्पनीले निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न अनुमति पाएको भए पनि धेरै सेयरहरू अहिलेको समयमा कारोबारमा नआउने हुँदा अहिलेको समयमा सर्वसाधारणतर्फ र वैदेशिकमा आइपिओ पाउने लगानीकर्ताहरूको लागि नाफा कमाउने सुनौलो अवसर हुनेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब कम्पनीले बाँकी रहेको 28 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28,70,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरू सबैजनाले भर्न सक्ने व्यवस्था गर्दै आज जेठ 8 गतेदेखि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले निष्कासन गरेको सेयर धेरै सङ्ख्या भए पनि अहिलेको समयमा एकदमै धेरै 30 लाखको आसपासमा एक्टिभ लगानीकर्ताहरूले आइपिओ भर्दै आउनुभएको छ। यसर्थ कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,87,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीमा हामीले मात्र 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। 11 किता, 12 किता, 20 किता, 30 किता जति भरे पनि तपाईँहरूले पाउने भनेको 10 किता मात्रै रहनेछ। यसर्थ धेरै भर्यो भने पर्छ, थोरै भर्यो भने पर्दैन भन्ने हुँदैन। तपाईँहरूले मात्र 10 किता भर्नुहोला। जति भरे पनि लामो समयसम्म तपाईँहरूको पैसा होल्ड हुने मात्र हो। धेरै भर्नुहुन्छ र ब्याङ्कले पैसा रिलिज गर्न टाइम लगाउँछ र तपाईँहरूले पछाडि गएर हाम्रो पैसा किन रिटर्न भएन भन्दै टेन्सन गर्दै बस्नुपर्ने हुन्छ। त्योभन्दा तपाईँहरूले पहिले नै 10 किता मात्रै भर्नुहोला। यसरी यो कम्पनीको आइपिओमा कम्पनीले कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। तर तपाईँहरूले मैले भनेअनुसारले मात्र 10 किता मात्रै भर्नुहोला। कम्पनीले जेठ 8 गतेदेखि निष्कासन गरेको आइपिओमा जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई जेठ 22 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै भन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या तपाईहरूले यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा भर्न पाउनु भएको थिएन भने यो कम्पनीको आइपिओ जेठ 13 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि तपाईहरूले यो कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी डबल बी इस्यु रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा हामीले सेयर पाउन सफल भयो भने ठिकठाक नाफा कमाउन सकिनेछ, कम्पनीमा ठिकठाक वित्तीय अवस्था रहेको छ भन्ने कम्पनीको रेटिङले जनाएको छ। यस कम्पनीले सञ्चालन गरेको 15.33 मेगावाटको कालङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 4 अर्ब 33 करोड 93 लाख 42,310 रुपियाँ 3 पैसा रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 28 करोड 30 लाख 62,120 रुपियाँ 68 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको प्रति मेगावाट लागत भने एकदमै हाई नै रहेको छ। विशेष गरी हाइड्रो पावर कम्पनीहरूमा त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, हामीले नाफा कमाउने सम्भावना कति रहन्छ भनेर हेर्ने एउटा प्यारामिटर भनेको कम्पनीको प्रति मेगावाट लागत हुन्छ। प्रति मेगावाट लागत 20 करोड या 20 करोडभन्दा कम या 20 करोडभन्दा थोरै माथि हुँदा पनि राम्रो मानिन्छ। तर यो कम्पनीको भने एकदमै कमजोर वित्तीय अवस्था देखिन्छ। 28 करोड प्रति मेगावाट लागत हुनु भनेको एकदमै हाई नै मानिन्छ। त्यसमाथि कम्पनीको प्रोजेक्टको आकार पनि अलि ठुलो नै रहेको छ र ठुलो आकारमा पनि हाई कस्ट हुनु भनेको हामीलाई त्यति लङ टर्मसम्म राख्न मिल्दैन, सत्तमी सेल गर्नुपर्छ भन्ने सङ्केत मिल्दछ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष 1 महिना बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भने करिब 18.01 वर्ष रहेको छ। सो आयोजनाबाट 2079 माघ 27 गतेदेखि व्यावसायिक उत्पादन सुरु भइसकेको छ। यसरी आइपिओ निष्कासन गरिरहँदा कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ भने तपाईहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू कम्पनीको आइपिओ भरे जसरी मजाले अनलाइन मार्फत नै यो कम्पनीको आइपिओ पनि भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने समयमा कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -1 रुपियाँ 48 पैसा रहेको छ, जुन केही कमजोर रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने 98 रुपियाँ 5 6 पैसा रहेको छ, यो पनि 100 रुपियाँभन्दा कम हुनु भनेको अलिक कमजोर नै मानिन्छ। यसरी समग्रमा हेर्दा यसको वित्तीय अवस्था पनि त्यति राम्रो छैन, कम्पनीको रेटिङ पनि ठिकठाक रहेको छ र कम्पनीको प्रति मेगावाट लागत पनि एकदमै हाई रहेको छ। यसरी हेर्दा हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भएको खण्डमा सत्तमै सेल गरेर प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी रहेको छ। अब कम्पनीले कारोबार गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 5 6 पैसादेखि यसको 3 गुणाले हुन 295 रुपियाँ 68 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 5000देखि 8000को बिचमा यो कम्पनीमा 1000 लगानीबाट नाफा कमाउनेछन्। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।